यहाँनिर चाहिँ एउटा कार्यक्रम हुन गइरहेको, सडक मर्मत हुने कुरा भइरहेको छ।
पुरुषाय सहस्रकोटिधारिणे नमः। भो महाकर्मसाक्षिणे दीपनारायणाय नमः। नमस्तनन्तनाय सहस्रमूर्तय सहस्रपाद।
धरान उपमहानगरपालिकाले सडक बोर्ड मार्फत 1 करोड 98 लाख बराबरको चाहिँ टोटल प्याकेजको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। सडक मर्मत निर्माण सम्भार, त्यसमध्ये अन्तर्गत यो खण्डमा 395 मिटर हामी यो सडक मर्मत गर्दैछौँ। यो चाहिँ धरानको विजयपुरको धार्मिक पर्यटन प्रवर्धनको निम्ति, धार्मिक पर्यटनलाई जोड्ने सडक निर्माणको निम्ति यो बजेट हामीले लगानी गरेको हो।
अब अर्को कुरा फेरि पञ्चगणेको टङ्कीबाट पानी सुचारू भइसक्यो तपाईँलाई।
अहिले सुरु भयो।
सेवाग्राहीहरूकोमा आउनु थाल्छ। ए 5 फिट 5 तले माथि चढ्छ।
अब प्राविधिकले जहाँ जहाँ मलाई देखाउनु भएको छ यो चाहिँ यो ठाउँलाई चाहिँ खोताल्नु भनेर अब यो खोताल्छौँ हामी।
सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा यहाँ जेसिबी चलिरहेको छ धरान १४ विजयपुरमा र यो विजयपुरको दन्तकालीदेखि दक्षिणतर्फ यो डाँडा गाउँतिरको बाटोको हालत बेहाल थियो। तपाईँहरूलाई सधैँ मैले देखाइरहेको थिएँ, खाल्डा खोल्टी, पानी पर्दा चाहिँ पोखरी अनि घाम लाग्दा धुलम्य भनेर भनिरहेको थिएँ। आज यहाँनिर चाहिँ एउटा कार्यक्रम हुन गइरहेको, सडक मर्मत हुने कुरा भइरहेको छ। यो क्रममा आज शिलान्यास हुने कार्यक्रम रहेको छ। त्यसले गर्दा अहिले यहाँनिर शिलान्यासको लागि यसरी जेसिबी सडकमा चलिरहेको छ।
धरान उपमहानगरपालिकाद्वारा सडक बोर्डको बजेटमा अब यो दन्तकाली मार्गको एउटा हाम्रो यो अन्नपूर्ण बिल्डर्सलाई परेको थियो। अनि यो बाटोको आज शिलान्यास शुभारम्भ कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वार्डका वार्ड अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
आसन शासन होइन, पहिले यहाँ काम
होइन, अलिकति सामान्य कार्यक्रम गरौँ भनेर। अनि त्यस्तै धरान उपमहानगरपालिकाका प्राविधिक श्री प्रभा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर, यता यहाँ अलिकति मर्यादा बिग्रियो कि हाम्रो वडा सदस्य झरना पौडेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन, अनि कमल भट्टराईज्यू, अनि हाम्रो मिडियाबाट मिडिया कर्मी लगायत सम्पूर्ण उपस्थित सम्पूर्णहरूलाई, सम्पूर्ण महानुभावलाई यस कार्यक्रमको आफ्नो ठाउँमा गरिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ।
सदस्य सदस्य वडा सदस्य
निर्माण व्यवसाय हाम्रो नवीन सर हुनुहुन्छ, मैले नाम भन्न बिर्सेँ। ल ठिकै छ। अनि अब यो विधिवत रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि
ल अब ए कमल, लु अब यो बढाइदिनलाई 14 नम्बर वार्डका वडा सदस्य तथा दन्तकालीका मूल पुजारी कमल भट्टराईलाई हार्दिक अनुरोध गर्छु।
वडा सदस्य कमल भट्टराईलाई हार्दिक अनुरोध गर्दछु।
अहिले यसरी
अहिले सकेर गर्नु हो मालाहरू, अहिले नलाउँ।
विधिवत पूजा हुँदैछ। ल
के को
दर्शक महानुभाव, अब यतिखेर चाहिँ अब पूजा विधिवत रूपमा पूजा हुनेछ यहाँ अहिले।
पूजा गर्नु।
मन्त्र चाहिँ गर्दै गर्नु।
एउटा केराको पात।
नमस्तनन्तनाय।
यहीँ चन्दन हस्तान्तरण भनेको यो चन्दन हस्तान्तरण गर्नु पऱ्यो होइन त।
ओम महाश्रीमन्महाकर्मसाक्षिणे दीपनारायणाय नमः।
अध्यक्ष।
ओम महानमस्ते सहस्रमूर्तय सहस्रपादाक्षराजे सहस्रनाम्ना पुरुषाय सहस्रकोटिधारिणे नमः।
अध्यक्षजी खोइ
भो महाकर्मसाक्षिणे दीपनारायणाय नमः। नमस्तनन्तनाय सहस्रमूर्तय सहस्रपादाक्षराजे सहस्रनाम्ना पुरुषाय सहस्रकोटिधारिणे नमः। नमः कमलनाभाय नमस्ते सहस्राय नमस्ते। वासुदेवाय भवत्कल्याणमारोग्यं सुखसम्पदं मम आत्मप्रकाशाय दीपज्योतिर्नमस्ते भो महाकर्म साक्षिणे दीपनारायणाय नमो नमः। सबैको पानी खुवाइदिनु पहिले।
ओम भूरसि भूमिराय भुवनस्य धात्री पृथिवी समुदायनं भो महात्मन भूम्यै नमः। भूम देवताभ्यो नमो नमः। गोवरभुवः पूर्णशिला त्यो एउटा ठुलो हो, त्यो माथि त्यसलाई
हो, त्यो राम्रो पूर्णशिला
पूर्णशिलाय नमः। त्यो माथि राख्नु।
व्यवसायिक साथीहरू, अब यो धरान उपमहानगरपालिकाले सडक बोर्ड मार्फत 1 करोड 98 लाख बराबरको चाहिँ टोटल प्याकेजको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। सडक मर्मत निर्माण सम्भार, त्यसमध्ये अन्तर्गत यो खण्डमा 395 मिटर हामी यो सडक मर्मत गर्दैछौँ। यो चाहिँ धरानको विजयपुरको धार्मिक पर्यटन प्रवर्धनको निम्ति, धार्मिक पर्यटनलाई जोड्ने सडक निर्माणको निम्ति यो बजेट हामीले लगानी गरेको हो। अब यो दन्तकालीसम्म आयो, तल सडकको चाहिँ हामीले के अरे पिण्डेश्वरमा जाने पनि होइन, हामीले चाहिँ बहुवर्षमा त्यो टेन्डर लाएर चाहिँ मतलब त्यो सूचना आह्वान गरेर काम सुरुवात भइसकेको छ। त्यो पनि आधुनिक टाइपको बाटो बन्दैछ र यसले पनि यहाँको धार्मिक सर्किट जो चाहिँ दन्तकाली, पिण्डेश्वरी र बुढा सुब्बाको जुन सर्किटलाई यो सडकले जोड्नेछ र अहिले हामी 395 मिटर बाटो हामी निर्माण गर्दैछौँ र हामी सडक बोर्डले चाहिँ यस्ता बाटाहरू करिब 1 करोड 98 बराबरको चाहिँ हामीले प्रोजेक्ट लन्च गरेकोमा यो खण्डमा यति बाटो बन्ने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउँछु। विशेष गरेर धरान 14 को वडा अध्यक्षलाई बधाई छ। उहाँको कार्यकालमा धरान उपमहानगरपालिकाले धेरै काम गर्ने अवसर पायो धरान 14मा होइन। यही बिचमा हामी यहाँ अब संयोग कि के हो कि यो मै कार्यवाहक भएर आउनु पर्ने थियो कि क्या हो संयोग।
सबै कुरा मिलेको थियो त्यो संयोग।
त्यो बाटो पनि, त्यो तलको बाटो पनि यस्तै हामी शिलान्यास गरिहाल्यौँ। त्यो वारपार एकदम चाहिँ नि बिचमा चाहिँ नि कङ्क्रिट, अलि माथि आसफाल्ट, तलपट्टि चाहिँ नि ढुङ्गा बिछ्याएको। अब यो पनि हेर्नुहोस्, टर्लक्कै यो मन्दिर तल जोड्ने बाटो बनाएको छ। म तपाईँलाई पनि बधाई छ। ए तपाईँ लगायत यता वडा सदस्यहरूलाई पनि सबैलाई बधाई छ।
त्यो त पुजारी
र अब हाम्रो निर्माण व्यवसायी साथीहरूलाई के भन्छु भन्दाखेरि काम समय फते गर्नुहोला, दायाँमा के हुने छैनन्, तपाईँलाई दुःख पनि हुँदैन, हामीलाई पनि तपाईँले दुःख नदिनु, तपाईँलाई पनि हामीले दुःख दिँदैनौँ, होइन त हजुर? एकदम राम्रो हुनेछ। किनभने अब काहीँ केही तपाईँलाई समस्या आउँदैन। काम गर्नु त्यहाँ 14 को वडा अध्यक्षले सबै सहजीकरण गरिदिइहाल्नुहुन्छ। नगरपालिकाको तर्फबाट के गर्नुपर्छ हामी गर्न तयार छौँ है त। हस्, thank you.
भर्खरै विजयपुरको यो डाँडा गाउँको बाटो शिलान्यास गर्नुभयो कार्यवाहक मेयरज्यू। यो अलिकति विजयपुरको पछिल्लो यो तल्लो पिण्डेश्वरदेखि गणेश चोकसम्मको पनि काम भइरहेको छ होइन, यता विजयपुर चोकसम्म होइन?
चोक समय यता बिच चोक समयको हो।
भनेपछि यो अलिकति 14को पछिल्लो कामको बारेमा थोरै जानकारी दिनुहोस् न, कसरी भइरहेको
अब ट्युनिङ मिलेको होला हाम्रो यहाँको वडा अध्यक्ष, यहाँको जनप्रतिनिधि ट्युनिङ मिलेको जस्तो लाग्छ, केमिस्ट्री मिलेको जस्तो लाग्छ। हामीले त्यो बाटोलाई बहुवर्षीय योजनामा लाएर हामीले शुभारम्भ गरिसकेको छ, तपाईँलाई थाहा छ। त्यहाँ पनि दुई खालका तिन खालका उहरू हुन्छन्। तल मन्दिरको मुखसम्म त्यो गणेशमा उसम्म चाहिँ ढुङ्गा बिछाइन्छ ग्राउन्डमा, त्यहाँदेखि माथि अनि आसपाल, त्यहाँदेखि आसपाल र त्यो माथिको ठाडो बाटोमा चाहिँ कङ्क्रिट गर्नुपर्छ, किनभने ओह्रालोमा चाहिँ जहिले चाहिँ त्यो भत्किने भएको कारणले गर्दाखेरि त्यो ढुङ्गाले त्यो सर्किट त्यहाँ जोडिएको छ।
छ? हजुर, ए गणेश चोकसम्म।
र यो सर्किट चाहिँ अब त्यो विजयपुर चोकदेखि दन्तकाली मन्दिर हुँदै यता तल जानको निम्ति यहाँनिर 395 मिटर बाटो निर्माण गर्ने भनेर हामीले तयार गरेका छौँ। यो क्रमशः तल जोडेर जान्छौँ। यसलाई चाहिँ भोलि यहाँ धार्मिक पर्यटनको निम्ति आउने सम्पूर्ण पर्यटकहरूको लागि चाहिँ सहज आवतजावतको निम्ति हामीले यो कार्यहरू गरिरहेका छौँ। अब यसले निश्चय नै विजयपुर क्षेत्रको यो वडाको मुहार फेर्छ र पर्यटन प्रवर्धनको निम्ति, पर्यटकहरूलाई आकर्षण गर्नको निम्ति यसले थप थप योगदान गर्छ भन्ने पूर्ण विश्वास छ मलाई।
यतिखेर धरान 14का अध्यक्ष कृष्ण भट्टराई मसँग हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
आज एउटा यो सधैँ तपाईँलाई किचकिच गरिरहने मैले पनि यो ठाउँको आज राम्रो काम सुरुवात भएको छ।
यो यहाँ मात्र होइन, अहिले 14 नम्बर वार्डका विभिन्न क्षेत्रमा चाहिँ अहिले बाटोघाटो मात्र नभएर पानीका कुराहरू पनि थिए होइन। त्यो सबै कुराहरू बिस्तारै एउटा लामो समय पछाडि यो वार्डले काँचुली फेरिदिएको महसुस गराएको छु मैले। किनभने धरानकै शिरको रूपमा रहेको वार्ड 14 नम्बर वार्ड, जहाँ चाहिँ धार्मिक पर्यटक र ऐतिहासिक क्षेत्र, यो क्षेत्रमा आउने पर्यटन धार्मिक पर्यटकहरूले चाहिँ बाटोघाटोको अवस्था देखेर धेरै नै गुनासो पनि गर्नुभएको थियो।
हो
त्यसैलाई मध्यनजर गरेर अहिले हाल यो दन्तकालीसम्म चाहिँ तपाईँलाई प्रदेश सरकार भौतिक मन्त्रालयबाट जुन बजेट छुट्याएको छ त्यो अनुसार काम भइराखेकै छ। त्यहाँदेखि यता चाहिँ अब नगरपालिकासँग काबा नगर प्रमुखसँग अनुरोध गरेर यो दन्तकालीदेखि उतापट्टि जाने बाटो चाहिँ अति नै झिँडो भएको छ। धुलो बुढेर मान्छेहरू चाहिँ अहिले बिरामी पनि भइरहेको अवस्था भएको हुनाले र तपाईँहरूले पनि विशेष अनुरोध गरेको यो विषयमा चाहिँ बाटो यस्तो छ, कसरी हुन्छ यसलाई तत्काल चाहिँ अहिले बनाउन, रिपिच भए पनि गरौँ न भन्ने खालको जुन तपाईँहरूको माग थियो त्यसलाई सम्बोधन गर्नको लागि हामीले वाडाबाट वाडा कार्यालयको एउटा निर्णय लिएर चाहिँ हामी नगरपालिका गएका थियौँ।
हो हो
त्यसमा चाहिँ अहिले तत्कालीन काबा नगर प्रमुख आइन्दा विक्रम बेगाज्यूले यो राम्रो कुरो हो, यसलाई बनाउनुपर्छ भनेर सडक बोर्डबाट आएको बजेटलाई, जुन एउटा प्याकेज बजेट हुन्छ, त्यो बजेटलाई 14 नम्बर वार्डमा पनि जुन यो बाटो स्तर उन्नति गर्नको लागि लगाइदिनु भएकोमा म धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्दा विक्रम बेगा लगायत सम्पूर्ण योजनाका साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
दसैँ चाहिँ त्यहाँ बिग्रेको बाटो
र यो आवश्यकता पनि थियो, किनभने आवश्यकता र अति आवश्यकता हुन्छ।
हजुर, कति कति
हाम्रो चाहिँ अति आवश्यकता भएको बाटो हो होइन। अब यो बजेट त लगभग अघि नै भनिसक्नुभयो, यो लगभग 35-40 लाख कतिको होला यो, किनभने यसलाई 1 करोड कतिको, तर हाम्रोमा पर्ने चाहिँ त्यति होला, 40-45 लाख 50 लाख कति परेको होला यो होइन।
1 करोड कति भन्दै हुन्छ?
किन त्यो चाहिँ सबैतिरको धरानभरिको हो नि त, त्यो यो वार्डको लागि मात्र, हाम्रो वार्डको लागि मात्र होइन, अन्य क्षेत्रमा पनि त्यो सडक बोर्डबाट आएको बजेटले चाहिँ जीर्ण भएका बाटाहरूलाई मर्मत गर्ने कार्य भइराखेकै छ। त्यो मध्ये हाम्रोमा चाहिँ सबभन्दा बढी परेको चाहिँ हाम्रो वार्डलाई।
अब यो कस्तो खालको बन्छ त यो बाटो चाहिँ?
यो अहिले तपाईँले आसफाल्ट पिच जस्तो यो जहाँ जहाँ भत्केको छ त्यो बेससहित बन्छ, बेस र सब बेस हुन्छ। अनि त्यो सबै त्यो आसफाल्ट पिच प्लान्टबाटै चाहिँ तपाईँलाई त्यो प्लान्टबाटै चाहिँ सामानहरू भनौँ न, त्यसलाई के भन्छन्, बिटुमिनदेखि लिएर हरेक कुराहरू प्राइम गर्ने कुराहरू सबै जसरी अन्य पिचहरू गरिन्छ, सुरुवात नयाँ पिच बनाइन्छ नि, त्यही ढङ्गबाट अगाडि बढ्छ। ठ्याक्कै भन्नुपर्दा नारायणपुर जाने बाटो जस्तै, माथि नारायणपुर भन्नाले नि त्यो पञ्चकन्यादेखि तलतिर जुन बाटो बन्यो नि, हो त्यस्तो बाटो त्योभन्दा ठुलो हो, त्योभन्दा ठुलो हो।
हजुर, कति चौडा चाहिँ कति हुन्छ?
त्यसमा चाहिँ हामीले नाप्दाखेरि अस्ति अब काहीँ काहीँ 15-16 फुट छ, काहीँ चाहिँ 12-13 फुट छ, लगभग एभरेजमा 12 देखि 15 फुटको एभरेजमा जान्छ।
कहिलेसम्ममा सक्ने गरी हुन्छ?
यो त यही चैत
वैशाख
यो आर्थिक वर्षभित्रमा सक्नुपर्छ।
असार मसान्त अगाडि।
असार वर्ष त अगाडि सक्यो भने मात्र बजेट पाउने। अर्को कुरो तपाईँलाई मैले भने जस्तो अहिले पहिला हाम्रो पिण्डेश्वर विजयपुर चोकदेखि पिण्डेश्वर मन्दिर हुँदै इनारसम्म जुन बाटो बन्दैछ होइन, त्यो पनि हाम्रो एक वर्ष कार्यादेश चाहिँ आएको छ।
हजुर,
त्यो अनुसार बाटाहरू अहिले 14का धेरै स्तर उन्नति भइराखेका छन्। तर पनि त्यो बाटो चाहिँ अहिले तपाईँलाई पिण्डेश्वर मन्दिरदेखि गणेश चोकसम्म जुन 40 फुटको मापदण्डमा बन्दैछ, त्यो बाटो भोलि गएर भविष्यमा चाहिँ भविष्यलाई हेरेर क्या हामीले भोलि गएर किन मापदण्ड भन्दा पनि माथि लैजाउँ भनेर क्याम्पससँग समन्वय र सहकार्य गरेर जुन क्याम्पसले हामीलाई 10 फुटको 30 फुटको मापदण्ड होइन 40 फुटको बाटो चाहिँ बनाउनुपर्छ भनेर जुन हामीलाई सल्लाह सुझाव दिनुभयो, म विशेष गरेर पिण्डेश्वर विद्यापीठका प्राचार्य काशीनाथ पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले विशेष गरेर त्यो बाटो भोलि गएर त्यो बाटोलाई हामीले पार्किङको रूपमा पनि प्रयोग गर्न सकिन्छ। किन विभिन्न किसिमका धार्मिक सम्मेलनहरू हुन्छ, त्यहाँ धार्मिक मेला लाग्छ, त्यतिखेर त्यो पार्किङको 14 नम्बर वार्डमा असुविधा भइराखेको बेला 40 फुटको मापदण्डको बाटो बनाउँदाखेरि चाहिँ त्यो बाटोमा चाहिँ भोलि गएर हामीले पार्किङको पनि व्यवस्थापन गर्न सक्ने एउटा उद्देश्य लिएर त्यो बाटो पनि निर्माण भइराखेको छ। अब त्यो बाटोको चाहिँ तपाईँलाई अलिकति जोड्न चाहन्छु, त्यो चाहिँ निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, अहिलेको माननीय सांसद, सङ्घीय माननीय अथवा सङ्घीय सांसद हर्कराज साम्पाङज्यूले चाहिँ विशेष गरेर त्यो बजेट विनियोजन गरिदिनु भएको छ उहाँ जानु नगर गौरव योजनामा।
नगर गौरवको योजना।
त्यसलाई चाहिँ एकै वर्षमा सक्नुपर्छ भनेर पछिल्लो अवस्थामा चाहिँ अहिले फेरि अहिलेका काबा नगर प्रमुख आइन्दा विक्रम बेगाज्यूले चाहिँ एक वर्षमै सक्ने भनेर एउटा कार्यादेश बनाएर चाहिँ बाटोको कार्यक्रम सुरु गर्यो।
त्यहाँ चाहिँ कस्तो भन्छ, टाली लाउने कुरा सुनेको थिएँ।
त्यो तपाईँलाई ढुङ्गा छ, ढुङ्गा यस्तो छ, विजयपुर चोकबाट स्कुलको डाँडासम्म स्कुल छ नि, ओह्रालोसम्म
त्यो ओह्रालो छ नि, तपाईँले श्रमदान गरेको भन्नुभयो।
एकदम हामीले सम्झाउने त्यहाँसम्म तपाईँलाई आसफाल्ट पिच छ।
हजुर
त्यहाँदेखि तपाईँलाई फेरि 60 मिटर ढलाइ छ, किन त ओह्रालोमा चाहिँ पानीले धेरै पिचहरू बिगार्छ, बिगारो भनेर त्यसलाई चाहिँ ढलाइ गरौँ न भनेर त्यहाँदेखि उता ढलाइ छ। त्यो ढलाइ उता तपाईँलाई फेरि बुढासुब्बा जाने बाटोको जुन छ नि खोल्सी, त्यो खोल्सी हुँदै त्यो बाटो बिग्रेको छ नि, एकदम अस्तव्यस्त छ नि, त्यो बाटोमा ढलाइ हुँदै त्यहाँ एउटा कजवे छ पुल जस्तो, त्यहाँबाट फेरि रिटर्न ब्याक भएर तपाईँलाई गणेश चोकसम्म चाहिँ तपाईँलाई फेरि आसफाल्ट पिच छ।
हजुर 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 हजुर,
त्यहाँदेखि सबै ढुङ्गै ढुङ्गा, सबै ढुङ्गै ढुङ्गा, त्यो ढुङ्गा पनि तपाईँले ढलाइ गरेर ढुङ्गा बिछाउँदैछ।
मतलब ढुङ्गा बिछाउने यो जस्तै यो भक्तपुरको जस्तो।
भक्तपुरको जस्तै, तर त्यो ढुङ्गा चाहिँ एकदम मिलेको ढुङ्गा छ, अन्त कटिङ ढुङ्गा आउँदो रहेछ, त्यो चाहिँ तेर्सोङबाट सायद ल्याउनुहुन्छ होला उहाँहरूले। त्यो चाहिँ एकदम मिलेको ढुङ्गा छ। त्यो ढुङ्गाको आयु चाहिँ लामो भएको हुनाले यो एउटा धार्मिक पुरातात्विक क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा चाहिँ ढुङ्गा लगाउन हामीले होइन एउटा ढुङ्गाको बेग्लै महत्त्व छ।
भनेर चाहिँ हामी त्यो एस्टिमेट राखेर त्यही अनुसारको बाटो बनेको छ। त्यो नमुना बाटो बन्दैछ। त्यो
जस्तै यहाँ गन्धकाली मन्दिरदेखि उताको चाहिँ के हो यो? कस्तो बाटो बन्छ?
इन्टरलक तपाईँलाई त्यो चाहिँ इन्टरलक टाली भन्छ त्यसलाई, त्यो पनि ल्याब टेस्ट भएको टाली हो।
हजुर।
त्यसको 10 वर्ष वारेन्टी ग्यारेन्टी हुन्छ त्यसको।
अब यो चाहिँ कति बजेटमा कसकोमा बनेको यो चाहिँ?
यो चाहिँ अब यस्तो हेर्नु, ठेक्काको कुरो हामीलाई थाहा हुँदैन, ई टेन्डर हुन्छ अहिले, तपाईँलाई त्यो बुझ्नु भएकै छ होइन। त्यो हामीले बुझ्न जरुरी पनि छ।
हो,
जस्तो तपाईँलाई 1.5 करोडको बजेट राज्यले छुट्याइदिन्छ, अब टेन्डर हाल्ने ठेकदारले चाहिँ त्यसलाई बिलोमा हाल्ने हुन्छ। बिलोमा हाल्दाखेरि तपाईँलाई कसैले 40%मा हाल्छन्, कसैले 30%मा, कसैले 20%मा होइन। अब त्यो चाहिँ अब लगभग हाम्रो 1 करोड 45 लाखको अब 95 लाखमा पारेको अरे भन्ने, तर त्यो 95 लाखमा हाम्रो डिपिआर अनुसार, हाम्रो स्टेटमेन्ट अनुसार चाहिँ अथवा प्राविधिकले दिएको त्यो नियमअनुसार उसले काम गर्नै पर्छ।
प्रदेश सरकारको, प्रदेश सरकारबाट यसमा पनि अलिक
हजुर, प्रदेश सरकारबाट आएको बजेट। अनि अर्को कुरो तपाईँलाई प्रदेश सरकारबाट यसपालि फेरि विशेष गरेर सभामुखज्यूले एउटा विजयपुर ऐतिहासिक प्रवेशद्वार बनाउनको लागि हामीले माग गरेका थियौँ रेड क्रस रूममा।
हजुर,
त्यसको लागि पनि 19 लाख रुपियाँ पैसा चाहिँ विनियोजन गरिदिएको छ। त्यसको पनि हामी छिटै नै एउटा डिपिआर बनाएर, पहिले पनि डिपिआर चाहिँ त्यसको भएको थियो पोहोर साल होइन, नक्सा चाहिँ छ। अब त्यो नक्सा अनुसार त्यसलाई हामीले फ्रेम मात्र बनाउन सक्यौँ भने अब आउने अर्को साल चाहिँ त्यसलाई पूर्णता दिन पनि सकिन्छ भनेर त्यसको पनि तयारी गर्दैछौँ हामी। अब अर्को कुरो फेरि पञ्चगणेको टङ्कीबाट पानी सुचारू भइसक्यो तपाईँलाई, सेवाग्राहीहरूकोमा आउनु थालिसक्यो।
अहिले सुरु भयो
ए 5 फिट यो 5 तले माथि चढ्छ।
भनेपछि कहिलेदेखि सुरु भयो
यो भएको अस्ति झन्डै 1 महिना भयो
यो कुरा त हामीलाई थाहा थिएन।
होइन। यस्तो भयो, अहिले टायल बेसिकमा थियो, टायल बेसिक जस्तो टायल गरौँ न पहिले त्यसबाट भनेर अहिले एक साइड मात्रै हामीले दिइरहेको छौँ।
हजुर
तर अब लगभग मोटामोटी सफल भयो।
हजुर।
पानी त अहिले त लगभग प्रशस्तै मात्रामा छ त्यता चाहिँ होइन। अब त्यो त्यहाँबाट इन्टर कनेक्सन यता आउनेमा पनि जोड्ने भन्ने कुराहरू भइराखेको छ।
भनेपछि अहिले वितरण भइरहेछ।
पानी सेवाग्राहीकोमा पुरानो लाइन काटेर नयाँ लाइन सुरु भइसक्यो।
भनेपछि नारायणपुरमा अहिले पम्पले तानिँदैन।
पम्पले तानिँदैन त, पम्पले पनि होइन तान्न चाहिँ तानिरहेछ। किन तान्दैछ भने एक साइड मात्रै जोड्दैछ नि त अहिले, एक साइडको लागि त दिनै पऱ्यो नि त होइन।
ए हजुर। भनेपछि पञ्चकन्या जङ्गलको कति क्षमता हो?
त्यो लगभग 1 लाख लिटर भनौँ, अर्को एउटा टङ्की 1 लाख 1.5 लाखको छ बनेको छ, त्यहाँ भरेको छैन, त्यसलाई कनेक्सन गर्नको लागि तयारी गर्दैछु।
तल मुनि बनेको छ अर्को, त्यहाँ पनि भरियो। ओहो, आज खुसीको खबर सुनाउनु भयो अध्यक्षज्यूले।
तपाईँ एकपल्ट पानी आउनु हेर्नु न, आउनु हेर्नु न, लगभग 24 घन्टा जस्तो भएको छ।
है, वितरण चाहिँ कसरी भइरहेछ?
दुईवटा चाहिँ यस्तो छ, समयअनुसार मिलाएर दिएको छ। अब हामीले टङ्कीमा जम्मा भएको पानी अहिले जतिजनाले जोड्नु भएको छ, लगभग अहिले 40-45 जनाले जोडिसक्नुभयो, उहाँहरूकोमा त्यो वितरण भएछ।
हजुर।
अब जस्तो अर्को साइड लानलाई चाहिँ अलिकति बाटो पनि काट्नुपर्ने भएको हुनाले त्यसको व्यवस्थापन मिलाउँदैछ हामी।
भनेपछि समग्र रूपमा पछिल्लो समय धरान १४ विजयपुरमा विकासले गति लिँदैछ।
अलि होइन, काँचुली फेर्दैछ भनौँ न।
तर यति राम्रो काम हुँदा आज
विकासले होइन, सिस्टमले विकास हुने कुरो त हुँदै नै जान्छ।
हजुर
तर विशेष गरेर अझ म के भन्न चाहन्छु भने, सामान्यतः एउटा सेवाग्राही वार्डमा आउनुहुन्छ होइन, मलाई खानेपानी दिए भन्नुहुन्छ, वडा अध्यक्षले सिफारिस गर्नुपर्छ, हामी सिफारिस गरेर पठाइदिन्छौँ। उहाँ खानेपानी बोर्ड जानुहुन्छ, खुसी हुँदै खानेपानी बोर्डले के भन्छ, नगर अहिलेको तत्कालीन नगर प्रमुख अथवा पहिलेको भए पनि नगर प्रमुखको तोप लगाएर लिएर आउनुहोस् भन्नुहुन्छ। नगर प्रमुखलाई पर्खिँदा पर्खिँदा गर्नुहुन्छ, किन नगर प्रमुखको काम चाहिँ नगरमै मात्र बस्ने हुँदैन, धेरै धेरै हिँड्नुपर्ने भएको हुनाले मलाई पर्खिन्छ, बल्ल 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 उहाँसँग भेट हुन्छ। अनि उहाँले योजनालाई लेखिदिनुहुन्छ, योजनाले के भन्छ, तपाईँको घर त सूचीकृत गरेको छैन, खानेपानी पाउनुहुन्न।
हो,
हामीले जनप्रतिनिधि भएको जनतालाई प्रत्यारोपण चाहिँ कहिले दिनु? त्यसमा समस्या छ।
भनेपछि अहिले पनि त्यो समस्या छ।
अहिले तपाईँले घर नक्सा सूचीकृत कसले रोक्यो त? घर नक्सा सूचीकृत गर्न त अहिले त सङ्घीय सरकारले रोक्यो फेरि। अरे आज मात्रै सुनेको मैले होइन।
हो,
अब पहिले त सूचीकृत नभएका घरहरूले अहिले पानी पाएका छैन, नम्बरी जग्गामा घर बनेको छ, घर बनायो, घर नम्बर पनि पायो, पानी पनि पायो, बत्ती पनि पायो। अब मलाई मेरो चाहिँ आर्थिक सङ्कट भयो, मैले घर र जग्गा बेचेँ, पुरानो घर 40 वर्ष 50 वर्ष अगाडिको घर बेचेँ मैले होइन। बेच्दाखेरि अहिले हामीभन्दा माथिल्लो निकाय मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन पास हुन्छ, पास भएपछि त्यो व्यक्तिको नाममा जग्गा आयो होइन, घर पनि आयो। मालपोत कार्यालयले चाहिँ सबै थोक चाहिँ पास गरेर उसको व्यक्तिको नाममा जसले किनेको छ उसको नाममा बनाएर पठाइदिन्छ। नगरपालिकामा दर्ता गरेर आउँदाखेरि अहिले समस्या के छ भन्दाखेरि 40 वर्ष अगाडिको घरको नक्सा बनाएर नक्सा पास गर भन्छ।
कस्तो समस्या है
अब त्यो घरको नक्सा कसले बनाउने, कसरी बनाउने, अनि जरिमाना तिर्नु पर्ने हुन्छ। जरिमाना यो गम्भीर समस्या छ।
यो, एउटा गम्भीर समस्या रहेछ खानेपानीमा यो
अनि अब त्यो पानी पाउँदैन उसले, होइन? कति समस्या भन्नु न, आफ्नो जग्गामा घर बनाएको छ, खानेपानी पाएको छैन। अनि यी आधारभूत आवश्यकता जस्तो छ नि यी चिज, यसलाई चाहिँ आफूले एउटा कार्यविधि बनाएर कानुन बनाएर यो जनतालाई राहत दिलाउनेतिर पनि लाग्न अत्यन्त जरुरी देख्दछु। यो एकदम ठुलो समस्या छ अहिले धरानको एउटा यो। अर्को तपाईँलाई एउटा कुलोको समस्या छ, बुझ्नु भएन? कस्तो छ कुलोको समस्या भन्दाखेरि आजभन्दा 50 वर्ष अगाडिका कुलाहरू सबै मृत छन् नि त, अहिले पानी बग्दैन होइन?
छैन।
अब धेरैले त कुलालाई त अहिले ड्रेन जस्तो पनि बनाइएको छ। ती सबै वार्डमा जुन जुन वार्डमा सञ्चालन नभएका कुलालाई नगर कार्यपालिकाले चाहिँ वार्डले स्थलगत निरीक्षण गरेर त्यस्ता कुलालाई चाहिँ मृत कुलो घोषणा गरेर चाहिँ घर नक्सा पास गर्नको लागि सहजीकरण गर्न पनि अति आवश्यक देख्दछु। यो पनि एकदम समस्याको विषय छ एउटा। अब अर्को एउटा तपाईँलाई मैले अब यो बोल्न मिल्छ मिल्दैन, अर्को एउटा हामी चाहिँ के गर्न खोज्दैछौँ भने जस्तो अहिले मालपोत कार्यालयमा सेवाग्राहीहरूले धेरै दुःख पाइराख्नु भएको छ नि, होइन? जस्तो मध्यस्थकर्ता अथवा लेखापढी सेन्टरहरूले चाहिँ काम नगर्दाखेरि होइन, अब त्यो कसरी रोक्यो त्यो विषय मलाई थाहा छैन। तर हामी चाहिँ अब मैले अस्ति हाम्रो धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतसँग कुरा राखेको छु। त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 के रहेछ भन्दाखेरि त्यो रजिस्ट्रेसन पास गर्नको लागि पहल गर्ने अथवा त्यो व्यवस्था मिलाउने चाहिँ स्थानीय सरकारलाई भएको हुनाले त्यो चाहिँ वार्डबाटै सबै कुरो जसरी बिक्री सिफारिस हामीले दिन्छौँ सेवाग्राहीलाई, त्यो बिक्री सिफारिस सँगसँगै लेखापढीले गर्ने काम, फेरि हामीलाई सेवा सुविधा पनि चाहिने होइन नि त, हाम्रा कर्मचारीले गर्नु पर्यो त्यो काम। त्यो रजिस्ट्रेसन सबै फर्महरू भरेर चाहिँ हामीले वार्डबाट सेवाग्राहीलाई पठाइदियो भने उहाँहरूको डाइरेक्ट चाहिँ पास हुने भयो। त्यो व्यवस्था मिलाउनको लागि पनि हामी चाहिँ सल्लाह गर्दैछौँ। त्यो चाहिँ त्यसले गर्दाखेरि धेरै सेवाग्राहीलाई राहत चाहिँ हुन्छ र अति राम्रो हो त्यो कुरो चाहिँ है फेरि होइन। तर त्यसमा जस्तो सेवाग्राहीको तपाईँले पैसा पनि जोगियो हो कि नि त, पैसा पनि जोगियो, झन्झट पनि भएन, उहाँहरूबाटै सबै काम सकेर गएपछि डाइरेक्ट पास भयो नि त उहाँ होइन, सिग्नेचर गयो होइन, अब ब्याङ्कको भौचर भऱ्यो, रसिद काट्यो, पास गर्यो।
हो सिधै सिग्नेचरै गराउने मात्र।
त्यो व्यवस्था पनि स्थानीय सरकार सञ्चालन ऐनमा भएको हुनाले त्यसलाई चाहिँ हामीले नगरपालिकाले मालपोत कार्यालयसँग माग गर्नुपर्ने रहेछ होइन, पत्रचार गर्नुपर्ने रहेछ। त्यो सबै वार्डले यदि सल्लाह गरेर सबै वार्डबाट चाहिँ हामीले भर्सक मिल्यो भने कार्यपालिकाबाट पास गरेर चाहिँ माग गर्ने हो कि भन्ने कुराहरू पनि हामी छलफलमा लाने तयारी गर्दैछौँ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै धरान 14का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईसँग मैले कुराकानी गरेँ र उहाँले निकै समसामयिक विषयमा आफ्ना कुराहरू राख्नुभयो र यो सँगै अब शिलान्यास भएको तुरुन्तै काम सुरु भएको छ। असार मसान्तसम्ममा यो काम सम्पन्न गर्नुपर्ने रहेछ र यो गुणस्तर कस्तो हुँदैछ, के हुँदैछ भन्ने बारेमा म निरन्तर अपडेट गर्ने नै छु। यो बारेमा म तपाईँलाई यो आज यसरी जानकारी दिइरहेको छु, यो काम भइरहेको छ, यस बारेमा तपाईँलाई जानकारी निरन्तर अबदेखि दिनेछु। यतिकै राम्रो निर्माण व्यवसाय हुन्छ। नमस्कार हजुर, यहाँको शुभ नाम,
नमस्ते, मेरो दिनेश भट्टराई,
तपाईँको निर्माण सेवा के छ,
हाम्रो कन्स्ट्रक्सन अन्नपूर्ण बिल्डर्स कन्स्ट्रक्सन, यो धरानमै हो, धरान 15, धरान 15 ज्ञान मार्ग।
के कन्स्ट्रक्सन, कहाँ छ यो चाहिँ? घर कति नम्बर वडामा? 15। कतिमा तपाईँले यो काम सुरु गर्नुभयो?
यो हाम्रो 1 करोड 88 लाखको प्रोजेक्ट हो।
यो यहाँ मात्रै
होइन, यो चाहिँ हाम्रो 8 ठाउँमा छ लाख।
1 करोड 88 लाख धरानको 8वटा ठाउँमा भइरहेको छ।
हजुर, यो एउटा दन्तकाली हामीले यो पर्यटकीय पनि अनि बिजयपुर अब अलिकति धार्मिक पनि, अनि हाम्रो अलिकति तल अरू एरियाभन्दा यहाँ अलिकति हाम्रो अरू साइडहरू सबैभन्दा टाढा भएकोले सुरुवात हामीले यहाँबाट गरेको, प्रायोरिटी हामीले विजयपुरलाई दिएको।
यहाँ चाहिँ ठ्याक्कै कति लागत छ यो?
ठ्याक्कै यसरी भन्न मिलेन, यो चाहिँ अब क्वान्टिटी, हाम्रो क्वान्टिटी बेसमा हामी काम गर्छौँ। 14को चाहिँ अब 100 300 मिटर, 300 कति 92 मिटर भन्नुभयो नि, यो बाटोमा हाम्रो अब यहाँ छ एउटा भने अर्को धरान 15को भानु मार्ग, अर्को गणेश लक्ष्मी मार्ग भनेको ट्राफिक कार्यालयदेखि यता मास्तिरपट्टि आउँछ, धरान 8को सभागिरी वरिपरि, त्यहाँबाट धरान 16को भूपी मार्ग, तपाईँको उयो लाइन के हाम्रो राजस्व कार्यालय, आन्तरिक राजस्व कार्यालय भएको लाइन, अनि धरान 10मा मुनाल पथ र ती नजिकै एउटा अलिकति थोरै छ, त्यहीँ नजिकै मुनाल पथ, अनि
हजुर हजुर,
श्रीजङ्गा लाइन कि के भन्ने छ, धरान 10 को दुईवटा मार्ग छ। अनि हाम्रो यही नै हो, 15मा दुईवटा, 10मा दुईवटा, 16मा एउटा, 14मा एउटा, 15मा दुईवटा, यति काम गरेर 8वटा, जम्मा 8वटा प्रोजेक्ट हो। ए धरान 1मा छ एउटा महानन्द मार्ग, त्यो तपाईँको उद्योग वाणिज्य सङ्घदेखि मासतिरपट्टि यो दुईवटा बाटोलाई जोड्ने बाटो हो क्या, उताको हाइवे र यताको हाइवेलाई।
ए भनेपछि शिलान्यास भयो, तुरुन्त काम सुरु भयो। यो तपाईँले भन्नुहुन्छ बिटुमिन पायो भने कति दिनमा सकिन्छ?
बिटुमिन पायो भने हामीले असार मसान्तमा सक्नुपर्ने काम हो। हामी लगभग असार नलाइ नै असार लागिहाल्यो भने नि असारको पहिलो हप्तासम्म सबै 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 नौवटै
यो मात्रै होइन नि, त्यो सबै 9वटै प्रोजेक्ट हो। तर यो चाहिँ कति दिनमा सकिन्छ?
यो यसरी हामी अहिले लगभग हामी दुईवटा दुईवटा प्रोजेक्ट गरेर काम गर्दैछौँ। बिटुमिन पाएको केसमा त अब हामीले यसलाई कटिङ आज र भोलिसम्म हामी कटिङ सक्छौँ।
यो पुरै उकाउनु पर्यो।
उकाउने पुरै छैन, प्राविधिकले हामीलाई यो टुक्रा टुक्रा उकाउने देखाएको छ। खास चाहिँ हामीलाई देखाएर इस्टिमेट दिनुपर्ने हो, इस्टिमेट मलाई प्राविधिकले दिएको छैन। अब प्राविधिकले जहाँ जहाँ मलाई देखाउनु भएको छ यो चाहिँ यो ठाउँलाई चाहिँ खोताल्नु भनेर, अब यो खोताल्छौँ हामी। बेस बस्ने गरी एरिया हामी प्रपरली हामी बक्स गर्छौँ, अनि त्यसमा चाहिँ बेस ल्याएर झारेर ग्रेडर रोलर हुन्छ। यो काम चाहिँ विदिन 1 विक यतिभित्रमा हामी तपाईँहरूलाई हिँड्नलाई सहज हुने वातावरणको बाटो चाहिँ हामी बनाउन सक्छौँ। त्यस पछाडि चाहिँ बिटुमिन पाएको केसमा हामी प्राइमर गरेर बेस गर्नलाई यसका कोर कटिङ गर्नुपर्ने, प्राविधिक टेक्निकल्ली लिने कुराहरू अलग भइगयो। तर हामी समय त अब त्यस्तो लाग्नै हुँदैन, लगभग हामी कटिङ गरेर बेस झारिहाल्दा भयो, बेस पेलिहाल्दा भयो। त्यो बेस चाहिँ अब यसको डेन्सिटी, त्यसको तपाईँको कम्प्याक्सन पुग्नु पऱ्यो क्या, त्यो पुग्नलाई लाग्ने 1 विक जतिको टाइम हुन्छ। त्यो छोडेर हामी प्राइमर गर्न पनि हामी रेडी भइहाल्छौँ। लगभग हामीले अहिले दुईवटा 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 तिनवटा जति चाहिँ एउटा एक प्याकेजमा हामी काम गर्छौँ। यो र 15को चाहिँ हामी लगत्तै थाल्दैछौँ। हामी आज र भोलि यहाँ गऱ्यौँ भने भोलि र पर्सि, पर्सि गोर्सी 15 गर्छौँ, 16 पनि गर्छौँ। यो तिनवटालाई एक प्याकेजमा, बाँकी अरू अर्को प्याकेजमा गर्ने हाम्रो प्लानिङ छ। यिनीहरूलाई चाहिँ कम्प्लिट गरेर मात्रै अनि फेरि थाल्ने अरू काम।
भनेपछि सबै थोक भयो भने महिना दिनमा त
महिना दिनदेखि 1.5 महिनाभित्रमा हामी कम्प्लिटै गर्छौँ हाम्रो, किनभने अब मौसमले नै च्यालेन्ज गर्छ।
हजुर यो
असफाल्ट भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि तपाईँको यो चैत वैशाखमा गर्ने कुरा हो क्या। जेठसम्म ठिकै छ, असारमा हामी भनेको बेला काम गर्नै सक्दैनौँ, किनभने पानी पर्छ, पानीले गर्दा डिस्टर्ब हुन्छ।
किनभने पानी पर्छ।
त्यही भएर हामी जेठभित्रमा काम सक्ने टार्गेटमा हामी काम गरिरहेछौँ।
अब यो चौडा चाहिँ कति हुन्छ यो?
चौडाइ पनि यहाँनिर चाहिँ यो प्राविधिकले हामीलाई यो कोइलीको भन्दा बाहिर जान दिएको छैन, त्यही भित्र रहेर जहाँ जहाँ यो बिग्रेको छ बाटो त्यही त्यही मात्रै हामीले खोतल्नु छ। यो हाम्रो यो टोटल्ली तपाईँको खोलेर भत्काएर नयाँ गर्नु पाएको भएदेखि चाहिँ तपाईँको बाटोको ग्रेड मिल्थ्यो, लेभल मिल्थ्यो, हामी सब कुरा मिलाएर जान सक्थ्यौँ। अब यहाँ चाहिँ तपाईँको टुक्रा टुक्रा खोतल्ने, टुक्रा टुक्रा लाउने। अब यस्तोमा चाहिँ हामीले बेस झार्दाखेरि ठ्याक्कै यो कति बाई कतिको चौडाइ भयो, त्यति बाई त्यतिमा कति थिकनेस त्यति थिकनेस हाल्दाखेरि कति क्वान्टिटी आउँछ, त्यो सबै कुरा हिसाब गरेर ठ्याक्क ठ्याक्क झार्नु पऱ्यो। काहीँ तपाईँको दब्छ अलिक तल गइहाल्दो रहेछ, काहीँ अलिकति माथि आउँछ। ग्रेड लेभल मिलाउनलाई धेरै चुनौती हुन्छ क्या यस्तो खालको काममा चाहिँ। जे सोचेको फिनिसिङ चाहिँ कम हुनसक्छ, तर भरसक चाहिँ हामी प्राविधिक टेक्निकल्ली हामी सबै कुरालाई फिट हुने गरेर बाटोलाई बनाउँछौँ। अब बाटोको लम्बाइ चौडाइको विषयमा चाहिँ अब पहिलाको भन्दा हामीलाई बाहिर जान दिएको छैन, प्राविधिकले हामीलाई दिएको इन्स्ट्रक्सन चाहिँ त्यही मात्रै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, शिलान्यास पछाडि तुरुन्तै काम भएको छ र निर्माण व्यवसायीले दिनुभएको जानकारी अनुसार कसरी बन्दैछ त यो बाटो भन्ने कुरा तपाईँलाई क्लियर भयो होला। र यो चाहिँ ठ्याक्कै भन्नुपर्दा लुगा टालेको जस्तै, र यो अब यो फाटेको यतातिर छ, यो यतातिर चाहिँ फेरि हुन्छ अरे। यो बिचमा जुन देखिरहनु भएको छ यो यहाँनिर चाहिँ पिच हुँदैन अरे। यसरी गर्ने भन्ने तरिकाले चाहिँ धरानका विभिन्न ठाउँमा जुन तरिकाले चाहिँ कति करोड भनेर मैले अघि उहाँले भन्नुभएको छ त्यो अनुसारको काम भइरहेको छ। र हुन त नहुनु भन्दा पनि हुँदा यतिको हुँदा पनि राम्रै हो। हुन त यो धरान 14 डाँडा गाउँमा अत्यन्त धेरै समस्या थियो यो बाटोको र धार्मिक पर्यटकीय क्षेत्र पनि हो, तर चाहिँ यतिको काम भइरहेको छ। यिनै विषयहरू राख्दै म तपाईँलाई थोरै यहाँ यता देखाउँछु। यहाँ अहिले यतातिर चाहिँ के भइरहेको छ भन्दा यहाँ पल्लोपट्टि चाहिँ अब यो पर देखिएको ठाउँमा चाहिँ बन्दैन, खनिँदैन, त्यो त्यत्तिकै क्लियर हुन्छ होइन त।
खनिँदैन, पछि पिचै हुन्छ। हजुर,
अब यहाँदेखि यता
यहाँदेखि यही एउटा टर्निङ एरिया यति छ, अब यहाँबाट छ, यहाँबाट उ यहाँ परतिरसम्म, अनि उयो बिचमा यो मोटरसाइकल भएको एरिया यतिकै छोड्ने, अनि फेरि त्यहाँबाट त्यहाँ कति 5 मिटर जति छ त्यहाँबाट फेरि छोड्ने, पर गएर एकैचोटि फेरि 5 मिटर जति छ, यस्तो यस्तै मात्रै छ।
फेरि ओहो कस्तो यो तरिकाको चाहिँ बन्दैछ होइन त?
हजुर, यो चाहिँ दुर्भाग्य नै हो, यो राम्रो कुरा होइन यो चाहिँ।
ल हस् हस्, thank you. र अहिले काम यसरी भइरहेको म यहाँलाई जानकारी गराउँछु।
अब के भन्नु।
जुन चाहिँ अब ठाउँ ठाउँमा कोठ्याएर गर्ने र थोरै बजेटबाट यो असार मसान्तलाई जसरी पनि चाहिँ टार्गेट गरेर गरिएको योजना भन्दा फरक पर्दैन। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव भने तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।